रुपियाँ मैले दिन्छु भनेर भनिसक्यो त।
यो हल्लै हल्लामा गयो त, देश त हिँड्यो त, इन्डियाबाट आइसक्यो त, सलमान खान सलमान खान चाहियो भन्दै संसदमा। के हो यो पारा? के सुनिँदैन, के बुझिँदैन? सलमान खान भन्न थालिसक्यो त संसदभित्र।
ओह
अलिकति हाम्रो जस्तो सुन्ने तरिकाले सबैले चाहिँ उ गरोस् न होइन, तल पनि धेरै साथीहरू हुनुहुन्छ, त्यो ढङ्गले बहस।
खेमजी
हजुर,
होइन, यस्तो हो क्या, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है।
संसदभित्र हामीहरूलाई झगडा लगाइदिएर सलमान खान सलमान खान भन्ने मान्छे कहाँबाट आयो?
ल ल एकैछिन सर, म के अरे यहाँ सुन्नुहोस् त, म एक मिनट बोल्छु, त्यसपछि हामी सबै बोलौँला। हामी सबै यो पार्टीमा आस्था राख्छौँ होइन, आस्था राख्छ, कोही स्वतन्त्र होला।
यो चाहिँ हामीहरूले बुझ्ने कि नबुझ्ने?
यहाँ सुन्नुहोस्,
ओके ओके, ल हाम्रो म ल
मङ्गल सिंह प्रजालाई भन, 10 वर्षको युद्ध किन लडिस, 17,000 मान्छेको तपाईँको बलिदान किन दिन पर्यो, त्यो सबै भन, त्यसको उत्तर दिन्छु। तर माओवादीले कहीँ कतै खाएको छ भने त्यो पनि भन, त्यसको उत्तर दिन्छौँ। तर सवारीहरूले भन्नु पर्यो नि त यार, मेरो नेताले तपाईँको चाहिँ दिनमा 50 लाख खान्छ भएर कर्मचारीले बयान दियो, त्यसैले ऊ त्यो नराम्रो भनिदिनु पर्यो नि। मेरो नेताले हजारौँलाई भुटानीमा आएर बेच्यो होइन, त्योमा त्यस्तो गर्ने हो, मान्छे बेच्ने भनिदिनु पर्यो नि, भन्दैन नि त गाँठे।
दिमाग अब ल म भन्छु है, मेरो पालो आएन।
ल ल हेर्नु न, यो उल्टो भन्दा बोल्दैन क्या, उल्टो भन्दा बोल्दैन यो मान्छे,
अब भुटानी शरणार्थी बनाएर बेच्ने मुख्य योजनाकार यो मङ्गल सिंहको नेता टोपबहादुर रायमाझी हो।
यो उल्टो भन्दा बोल्दैन क्या, यो भेडा हो क्या, यो
अहिले पनि जेलमा छ। यसलाई लाज नलागेको हेर्दा सुन ल्याएर तस्करी गर्ने यो भेडा, यो केही न केहीको गुरिल्ला दुई पैसे, यस्ता जनता भएर यो देश नबनेको हो र यस्ता मङ्गल सिंह जस्तो जनता भन्दै यो देश बन्दैन र के
भेडा हो क्या यार, यो भेडा हो क्या यो, तपाईँको मान्छे होइन भने यो उल्टो बाटो बोल्छ त गाँठे। उल्टो भन्दा बोल्दैन, यो मान्छे नै होइन क्या, यसले यो होइन दुःख पाउनु पाउँछ, यसले मात्रै पाउँदैन नि त, यसले गर्दाखेरि यसको पुस्ताले नै पाउँछ, देशले नै पाउने भयो।
ल हेर त, अझै हेर त, अझै पुस्ताले दुःख पाउँछ भन्दै बिचरा, यो बिचरा भुटानी शरणार्थी बनाएर कसले बेच्यारे भन्छ, टोपबहादुर काङ्ग्रेस हो मङ्गल सिंह प्रजा।
भन्दा मान्छे क्या, मेरो नेताले मान्छे बेच्यो, त्यो किन बेचेको, त्यो गर्नु हुँदैन भन्नु पर्यो नि यार, भन्दैन त अनि भन्दैन क्या, उल्टो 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 पाल्टो बोलेर फ्या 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 गर्छ त।
तर्कमा बहस गरौँ न सरहरू, अलि तर्कमा बहस गरौँ।
बिचरा यो होइन दिमा यो यस्तो हुन्छ कि कन्ट्री के हुन्छ भने ल ल हेर्नु, बोल्नै दिँदैन, बोल्नै दिँदैन पुरै आतङ्क।
बिचरा होइन क्या, यो होइन क्या, तँ चाहिँ बेलैमा सुध्री मान्छे बन, मान्छे बन बेलैमा, तँ एक्लै बोल्ने हो त नि, को होस् र त, को होस् र त यार, यो देशको राजासँग नडराएका मान्छेहरू हामी, यो को यो टिस्टा यार?
ल के म तँ को हो? तेरो इज्जत छैन भनेर तँ यहाँ चाहिँ एक्लै प्यार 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 कराएर म चाहिँ जित्छु भनेर ठानेछस् तैँले। तँ को होस्?
राजाले तपाईँको चाहिँ करेन्ट लाएर जेलमा हालिदिएको यो कालो काङ्ग्रेसको हनुमानहरू माओवादीले लडिरहेको बेला खाइरहेछ यार, चोरिरहेको छ यार, लुटिरहेको छ यार।
तँ को होस् मुला गुरिल्ला? ए गुरिल्ला, तँ चाहिँ को होस्? तँ को होस् गुरिल्ला?
लाज छैन, श्रम छैन।
तँलाई छैन,
त्यत्रो नेताले त्यत्रो भ्रष्टाचार गरिरहेको छ, मान्छे बेचेको बेचेछ।
तँलाई छैन लाज? त्यहाँनिर अझ भुटानी शरणार्थी बनाएर काङ्ग्रेसले बेच्यो भन्छस् तेरिमा।
अझ तपाईँको अहिले छ नि केपी ओलीले, यहाँ सुन्नुहोस्
किन पर्सनलमा नजाउँ न सरहरू, अरे
होइन भने यो
है,
टपिक
यो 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 यस्तो
यहाँ सुन्नुहोस् है,
बहस गरौँ न।
यो आउने बित्तिकै यो झगडा गर्न भने आएको के
यो यहाँ त चुप लाग भाइ,
यस्तो यार।
सरलाई बोला, सरलाई बोला भनेर यो झगडा गर्नलाई यसले यहाँनिर कराएर झगडा गरेर म यहाँबाट पुच्छर लुकाएर भाग्छ भन्ने होला क्या यसले।
त चुप्प लाग, तेरो त कालो काङ्ग्रेसको हनुमान बोल्नै पाउँदैनस् क्या, लाज छैन यार बोल्नलाई। कुन चाहिँ मुख देखाएर बोल्छ त भन्न पहिला?
तँ कुन मुख देखाएर बोल्छस् आतङ्ककारी?
लाज छैन, श्रम छैन, देशको निम्ति लडेर आएको योद्धा हो हामी, बोल्छौँ।
तँलाई गुरिल्ला, चुप त गुरिल्ला, तँ लड्छस्, तँ लुटेर आएको होस्, तँ लुटेर आएको होस्, लुटेर
जनतालाई अधिकार दिएर आएको योद्धा रौँ, बोल्छौँ हामी, बोल्ने अधिकार छ हाम्रो भाइ।
भाग।
देश बेचेर खाएर, महाकाली बेचेर, कुसी बेच्ने, नाला नाली बेच्ने, खोला खोल्की बेच्ने, मान्छे बेचिदिने, ठुलो कुरा गर्छ क्या यिनीहरू यार।
भारतमा बसेर तिमीहरू जस्तो चाहिँ त्यो ब्रेन वास गरेर हेर्दा त्यहाँ अझै पनि त्यस्ताको चाहिँ झोले बनेर हिँडिरहेको छ। यो देश यसै बिग्रिया होइन कि, यो देश यसै
आम्मा आम्मा आम्मा।
यस्तो सबैको पालो बोल्ने गरी पालो गरौँ होइन।
बिग्रिया।
यो देशको एउटैको हातमा पनि हुँदैन, सबैको हातमा जान्छ भोलि होइन। अहिले ताला चाबी उनीहरूकै हातमा छ भन्ने बित्तिकै अब उनीहरूले अहिले आफै कारवाही हुन नसक्लान् होइन। भोलि देश परिवर्तन हुने बित्तिकै उनीहरू पनि जान्छन् कि जेल मजाले जान्छन्। त्यो परिवर्तन एकचोटि आउँछ, पालो सबैको आउनेछ यहाँ। तर यहाँनिर बोल्ने समय सबैलाई दिउँ, सबैले गरौँ।
होइन क्या सर, यहाँ सुन्नुहोस् न, मैले भनेको माओवादी कुन कुन गरेको, के के गल्ती गर्यो हामी स्वीकार गर्छौँ, मजाले भनिदिन्छौँ, तर यो कालो काङ्ग्रेस भन्नु पर्दैन यार, भन्दै भन्दैन।
के भनिस्?
ए
के भनिस् तैँले? के भनिस्?
अहिले त सत्ता उनीहरूकै हातमा छ, देश उनीहरूकै हातमा छ, अनि त उनीहरू आफै छानबिन गराउँछन्, आफै उ भन्छन् होइन। अब उनीहरूलाई अब कसैले अहिले छुन सक्दैन। अब भोलि तिनीहरूको जस्तै मानौ सरकार परिवर्तन हुने बित्तिकै त भोलि त टुङ्गिने त तिनीहरूको पालामा गएर टुङ्गिन्छ नि त। यो कुरा पनि हामीले त सबैलाई जानेको कुरा, हामीले बुझेको कुरा हो कि नै?
यस्तो छ, हामीले जस्तो बोल्दाखेरि हाम्रो डिबेटको के हुनु पर्यो भने डिबेटको पोइन्ट चाहिँ अलिकति बहस योग्य गरौँ होइन। अरू अडियन्सहरूले पनि
सबैजनालाई नमस्ते।
अडियन्सहरूले चाहिँ सुन्ने गरी चाहिँ बहस गरौँ। एकैछिन ल, हाम्रो
के छ बमजी हालखबर?
ठिक छ, ठिक छ, तपाईँ उता यसो म्युटमा बस्नु न एकछिन है।
हस्।
यस्तो छ साथीहरू, सबैले एकचोटि डबल ट्याप गरौँ स्क्रिनमा। म बस्छु आज, किनभने मेरो भोलि बिदाको टाइम हो। शुक्रबार चाहिँ तपाईँहरूसँग कम्तीमा पनि हामी करिब 1 घन्टा 1.5 घन्टाको बहस गर्छौँ, छलफल गर्छौँ। यो के छ भने हामीले बहस गर्ने त स्वाभाविक छ, किनभने अब बहसकै लागि आउने हो प्लेटफर्ममा होइन। म कहिलेकाहीँ खोल्छु, आजकल धेरै भयो मैले यो गेम सेम पनि म खेल्न छोडिदिइसकेँ, मैले एकदमै धेरै भइसकेको छ। यो बहसमा आइसके पछाडि चाहिँ एकले अर्कालाई सम्बोधन हुने गरी छलफल गरौँ। यो अराजकता चाहिँ 2-4 हजार मान्छेहरू भिड पारेर जम्मा पारेर राति राति 9 बजे 10 बजे पनि त्यो खासै होइन, त्यो कुनै कन्क्लुजन नआउने गरेका बहसहरू देख्छु मैले होइन। सबैले डबल ट्याप, एकअर्कालाई साथी बनाऊ, सपोर्ट गरौँ होइन।
मेरा प्रिय मित्रहरू, म माथि सबैले पालै पालो तान्छु, तल रिक्वेस्ट गरेको साथीलाई मात्र तान्छु मैले होइन, पालै पालो तान्छु। ल हाम्रो ल ठिक छ, के स्वारीजीको के जाने भन्नुभयो, ल केही कुरा छ ल भनिहाल्नु त, तपाईँको के त्यो बाँकी मनमा लाग्यो?
छैन, मेरो कुरा केही पनि छैन होइन। म चाहिँ यो अराजकहरूको विरुद्धमा चाहिँ अराजकै भएर लाग्नुपर्छ भन्ने मेरो सोच हो होइन।
अराजक भनेको तिमीहरू,
राम्रो राम्रो मान्छेहरूको विरुद्धमा राम्रो
म नि
अराजक भनेको तिमीहरू
मान्छेहरूको राम्रै हिसाबले कुरा गर्नुपर्छ र
सुत्ने हो बमजी।
होइन। होइन, तिमीहरू कालोलाई पनि सेतो भन्ने, भ्रष्टाचारलाई पनि तपाईँको ठिक गरे भनिदिने अराजक।
अराजकहरूको विरुद्धमा उनीहरू जसरी प्रस्तुत हुन्छ त्यसै गरी प्रस्तुत हुने हो भन्ने कुरा चाहिँ मेरो हो होइन। त्यही भएर मैले चाहिँ के गर्छु भनेदेखि चाहिँ मैले के गर्छु भने ऐना देखाइदिने चाहिँ काम गर्छु होइन।
यो देशको कोही अराजक हो भने यिनीहरू हो। यो देशको सबैभन्दा एक
अब यो
दुवैजनाको डिस्कसनको जज चाहिँ तपाईँहरू
नम्बरको भाँड भएर मचाउने,
ल म गएँ है त, म गएँ गाई
गर्नुहोस्।
भ्रष्टाचार गर्ने, यस्तै हनुमानले गर्दाखेरि देश खतम आएको। अझ अरूलाई पो भन्छ अराजक यार, यो हो क्या
भन्नाको उल्टो चाहिँ तपाईँहरूले के हो भने 200 जना कतिजनाले सुन्दै हुनुहुन्छ, यसले जे भन्यो नि यस्तै हनुमानले गर्दा यो देश खतम भएको भनेर भन्यो नि, हो यो मङ्गलसिंह प्रजा भन्ने मान्छे जस्तै हनुमानहरूले गर्दा यो देश खतम भएको हो।
माओवादी त भाइ। हेर यहाँ सुनिया, यसले र त्यसले होइन क्या। माओवादी त जस्तै फटाको निम्ति बन्दुक उठाएर लडेर आएको, त जस्तै फटाको निम्ति, त जस्तै फटाको निम्ति, चोरको निम्ति, लुटेराको निम्ति, भ्रष्टाचारीको हनुमानको निम्ति लडेर आएको योद्धाहरू हामी।
तपाईँहरू त्यस्तो नहुनुहोस् होइन। तपाईँहरू ओए ओए ए ओए गुरिल्ला, तैँले कसलाई फटायो भनेको गुरिल्ला?
तिम्रो फिस्टेहरू होइन, तिम्रो फिस्टेहरू होइन, यो देश खाने धमिराको तपाईँ हनुमानहरू होइन, एक एक गरेर ठोकेर आएको मित्रहरू।
भन् त गुरिल्ला, लड्छस् त धमिरा बिचरा झोले हेर्दा हनुमान
त्यही भएर यो देशमा हामीले यार तपाईँको युद्ध लड्नु बाहेक, जनतालाई अधिकार दिन बाहेक के चाहिँ बेच्यौँ हामीले?
हेर्दा त्यहाँ हनुमानले
भनिदेऊ न यार, हामी स्वीकार गर्छौँ नि। केही थाहा छैन यार, आफ्नो नेताले मान्छे बेचेर खान्छ, त्यही पनि
तेरो दिमाग बेच्यो कि दिमाग।
दीपक राजा welcome.
जिद्दी गरेर बस्छ। मान्छे बेचेको यार, तिम्रो नेताले मान्छे बेच्दियो नि त यार।
त्यही भएर म अब यस्तो यो गुरिल्लाहरूसँग खासै कुरा त गर्दैन थिएँ होइन।
तिम्रो नेताले पहिला देश बेचेको थियो, अहिले त मान्छे बेच्यो नि त।
त्यही भएर
भन्नु पऱ्यो नि त यार, मेरो नेता यस्तो गर्न ठिक हुँदैन, किन बेचेको भन्नु पऱ्यो नि।
बेच्यो टोपबहादुर रायमाझी मेरो नेता हो प्रजा।
ए छोड, हामीले हालेको जेल
Deepak Raja target meet गरौँ न आज।
ए प्रजा भन् त, त्यो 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 उताबाट त्यो त्यो चाइनाबाट त्यो सुन लिएर आएको त्यो भिडियो गर्ने त्यो पासाङको छोरा त्यो काङ्ग्रेस हो होइन?
होइन, हामीले हालिदियो नि त जेल। टोपबहादुर होस् कि जो, हामीले हाल्यौँ नि त्यो जेल यार, हामीले हालिदिएको जेल। टोपबहादुर होस् कि बालकृष्ण खाँड होस्, सबैलाई हामीले हालिदियौँ जेल।
त्यो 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 के अरे त्यो त्यो महरा को हो?
के कुरा गरेको त्यो?
त्यो काङ्ग्रेसको नेता हो त्यो?
खोइ खोइ कहाँ छ मरा? खोइ त्यो मरा छोडिदियो क्या तिम्रो अहिलेको तत्कालीन तातो समाचार।
तेरीमा प्रजा, त्यो नाम जस्तै प्रजा हुने काम नगर्न।
यो देशको गृहमन्त्रीले एक साइन हान्ने बित्तिकै एक दिनमा 50 लाख कमाउँदो रहेछ।
त्यो क्यान्टोनमेन्टमा चाहिँ लगेर 3-4 हजार मान्छे राखेर चाहिँ नि 33,000को पैसा मैले बुझाए हो प्रजा?
हो, त्यो गृहमन्त्रीलाई प्रश्न गर भनेको क्या हनुमानजी, हनुमानजी कि जय भने कसरी हुन्छ त?
म जस्तो मान्छे 17,000लाई मारेको मैले हो।
हनुमान पनि तपाईँको त्यो रामको हनुमान त यार एउटा तपाईँको चाहिँ एकदम इमान्दारी थियो क्या, अन्यायको विरुद्धमा लड्न गएको थियो।
प्रजा हनुमानको पनि एउटा हद हुन्छ नि, हनुमानगिरीको पनि। अझै पनि यार यो ठुलो स्वर गरेर आउँदो रहेछ यार।
यो हनुमानहरू त अन्याय गर्नको निम्ति तपाईँको लड्न तयार हुन्छन् भनेपछि यिनीहरू काम छैन।
म त 60 सालतिर यिनीहरू आउँछन् जस्तो लाग्थ्यो होइन, अझै पनि ठुलो स्वर गरेर आएको छ यार। यसलाई लाज नलाग्ने पनि एउटा हद हुन्छ नि।
यिनीहरूलाई अब गाउँ गाउँबाट टोल टोलबाट खेद्नुपर्छ, गाउँ गाउँबाट टोल टोलबाट खेद्नुपर्छ कि यिनीहरूलाई।
बिचरा। ए खेत त, ल खेत त, खेत त, तेरो औकातै त्यही हो क्या, मान्छेलाई खेद्ने, मार्ने, लगेट्ने, लुट होइन, त्यस्तै हो तेरो कामै त्यही हो, तेरो दिमागै त्यही हो।
खेत अब यस्तै बोल्दै गर, त्यसपछि यस्तै बोल्दै गर भाइ, यस्तै बोल्दै गर, यस्तै बोल्दै गर। अनि भोलि पर्सि हजुर प्लिज मलाई छोडिदिनुहोस् हजुर भनिकन आउँछ भाइ।
त मान्छे बन्नै बाँकी छ कि असभ्य जङ्गली जनावर होस् त, त मान्छे बन पहिला।
भोलिपर्सि हजुर छोडिदेऊ हजुर, छोडिदेऊ
दिउँ है साथीहरू सबैले मेम्बरसिप।
जङ्गली
हजुर, मैले
ल त ल, म हिँडेको।
खेद्छु भन्छ यार,
चोरेँ, मैले
यहाँ चाहिँ
जङ्गली
गल्ती गरेँ, मैले के भ्रष्टाचारीको गुणगान
दुईजना।
बिचरा जङ्गली,
गाएँ, जय जयकार गरेँ, सरी भन्दै माफी माग्नु पर्छ भाइ।
कस्तो जङ्गली हो यार यो, खेद्छु भन्छ यार, यो मान्छे कहिले बन्छ यो?
त हो जङ्गली, त हो जङ्गली, त मान्छे हेर्दा पनि दारी नै दारी पालेको जङ्गल जस्तो छस्, त हो जङ्गली।
ल हेर त जङ्गली नै भनेको हेर न, मान्छे हेर्दा नि दारी नै दारी पालेको।
अझ मलाई पो यो हो जङ्गली।
तँलाई अहिले दारी पाल्ने ट्रेन्ड छ यो,
त होस् कि
वेट गरौँ न साथीहरू,
ठुलो दारी पाल्छ ह्यान्डसम हुन्छ भन्ने थाहा छैन कि जङ्गली त मान्छे
म होस्, त होस् कि जङ्गली,
तपाईँहरू
सोसाइटीमा आइज कि पहिला
त जङ्गली होस्, त
दुईजनाले
सभ्य बन कि त
कालो काङ्ग्रेसको हनुमान जङ्गली
फोनमै बात गर्नुहोस् न है।
मान्छेलाई लगड्छु भन्छ यार अहिले त
होस्। लाज
दुईजना
तेरो बुद्धि
छैन भाइ, लाज छैन, घिन छैन, डर छैन।
ल ल ल ल, नमस्कार नमस्कार, एकछिन अब।
बिचरा। गाइस अब मेरो आफ्नै लाइफ सुरु हुन्छ है, म योसँग गएर बस्दिनँ।
ओ दिनेश सर, दिनेश सर,
ओके।
हजुर हजुर।
दुईजनालाई सम्झाइदिनुहोस् त।
ल यसो गरौँ कि अलिकता यस्तो भयो, मङ्गलजी र स्वार सर।
एकचोटि ल साथीहरू सबैजना एकचोटि डबल ट्याप गरौँ त गाइजहरू, सबैजना एकचोटि डबल ट्याप गरौँ होइन। अलिकति यो बहसलाई सेयर पनि गरौँ, म थोरै बहस गर्छु। हाम्रो दिपकजी तपाईँ माथि आउनुहोस् न एकचोटि, र सबैले मेम्बरसिप पनि लिउँ होइन, टार्गेट मिट गर्दै जाउँ माथिको। धेरै दिनपछि आउनु भएको छ मेरा साथीहरू, सबैजनाले स्ट्रङ बनाऊ लाइभलाई। ल ठिक छ, हाम्रो कसले बोल्न खोज्दै हुनुहुन्थ्यो? ल ल सुरु गरौँ त बोल्नु त।
नमस्कार नमस्कार। यो अब कस्तो छ भने अब आरोप प्रत्यारोप त भइ नै हाल्छ राजनीतिमा, तर यसलाई अलिकता शब्द चयन गऱ्यो भने राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। यहाँ स्वारी सर एकदमै विज्ञ उसरी चाहिँ होला पार्टी फरक, विचार फरक होला, एउटा राजनीतिक मुद्दाहरू फरक होला होइन, एउटाले अर्कोलाई चाहिँ आरोप प्रत्यारोप लाउने विषय फरक होला, तर मलाई लाग्छ स्वारी सर पनि एउटा विज्ञ व्यक्ति नै हो, पढे लेखेको व्यक्ति हो, एजुकेटेड पर्सन हो भनेपछि उहाँले पनि अर्काले चाहिँ गलत गर्यो भन्दैमा तपाईँले पनि त्यही हाम फाल्नु चाहिँ पक्कै पनि होइन एउटा कुरो।
अर्जुनजी welcome.
अनि अर्को मङ्गलजी भनेको त एउटा सामाजिक अभियन्ता सँगसँगै मङ्गलजी पनि धेरै होइन मिडियाहरूमा प्रख्यात र नेपाली जनताले धेरै रुचाएको पछिल्लो आवरमा एउटा प्रखर वक्ता सँगसँगै त्यति मात्रै नभएर उहाँले चाहिँ माओवादीभित्रै भएर पनि माओवादीले गलत गरेको मान्छेहरूका निमित्त पनि आवाज उठाइराख्नु एउटा हामीले देखिराखेकै व्यक्ति हो। त्यस कारणले गर्दा पनि तपाईँहरू दुईजना नै उस्तै उस्तै व्यक्ति हो, यो पनि अब्बल व्यक्ति हो भनेपछि तपाईँहरू दुईजनाले नै यी शब्दहरू जो चयन भए यी शब्दहरू चाहिँ नगरेको राम्रो हुन्थ्यो, मेरो मान्यता यति नै हो सर होइन।
Welcome Raja.
साथी हो, अरूले जेसुकै भन्नु, जसले जेसुकै भन्नु, मङ्गलसिंह प्रधानलाई सामाजिक।
बाँकी चाहिँ
हाइपरजी म्युट गरिदिन्छु ल,
होइन, त्यो होइन, त्यो होइन सर।
सर
होइन,
सबैजना मिलेर।
सर
मङ्गलजीलाई सामाजिक
मङ्गलजी होइन,
सर सर यहाँ सुन्नुहोस् है
अभियन्ताको रूपमा हामी लिन सक्दैनौँ।
सुन्नु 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 सुन्नु, यस्तो यस्तो सर, यस्तो तपाईँले लिने नलिने भन्ने विषयमा मलाई थाहा भएन, तर मैले चाहिँ के भने भने मङ्गलजी हजुर
सर, दिनेशजी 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 दिनेशजी, एउटा विषय, यो तलको रोयल हेटौँडा भन्ने पहिला रोयल काङ्ग्रेस भनेर आउँथ्यो यसले। यहाँ सुन्नुहोस् है, यो तपाईँको मेरैको जिल्ला, यो पनि काङ्ग्रेसको हनुमान हो। यो
Thank you Deepak.
Sir, यो हनुमान र त्यो हनुमान भन्न नलाउनु न, मैले पनि तपाईँलाई आरोप लगाइसक्छु होला नि त मङ्गलजी।
ए होइन
तपाईँ किन यस्तो उग्र हुनुहुन्छ के मङ्गलजी?
होइन होइन, यो
यस्तो राम्रो मान्छे हुनुहुन्छ, जिउ हट्टाकट्टा, तपाईँ द्वन्द्व लडेको मान्छे, तपाईँ युद्धको सुन्नु न, तपाईँ युद्धको एउटा पीडित हामीले सम्झना छौँ, तपाईँलाई हामी सम्मान
म पनि म पनि म पनि म पनि माओवादीको, म पनि यहाँ सुन, यहाँ सुन, तिमी एक्लै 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 बोल्छ, तिमीले एक्लै बोल्छ क्या, एक्लै बोल्छ।
Thank you Deepak, thank you, thank you Deepak.
गर्छौँ, तर तपाईँको बोल्ने शैली भएन के मङ्गलजी?
काङ्ग्रेसको तपाईँको उद्देश्य सबै यस्तो छ कि, यहाँ सुन्नुहोस् है, म पनि माओवादीको झोले हो।
मङ्गलजी सुधार गर्नुहोस् के
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म पनि माओवादीको झोले हो, तर म क्रान्तिकारी झोला बोक्छु, परिवर्तनकारी शक्ति भएको झोला बोक्छु।
Hyper please, Bheshraj sir welcome.
म भ्रष्टाचारको झोला बोक्दिनँ, म गिरिबन्धुको झोला बोक्दैन,
हो। तपाईँ बोक्नुहोस् कि आफ्नो सुन, आफ्नो बोक्नुहोस् कि तपाईँ नबोक भनेर कसैले भनेको छैन त।
गिरिबन्धुको झोला बोक्दैन म, भुटानी शरणार्थीको झोला बोक्दैन म, बालुवाटार बाँसबारी बालबन्धुको झोला बोक्दैन म, यति ओम्नी वाइटबडी लौडा धमिजाको झोला बोक्दैन म, जनतालाई अधिकार दिने झोला बोक्छु, त्यो झोला बोक्न म गर्व गर्छु।
सेरा दरबारको नि बोक्नुहुन्न तपाईँले, सेरा दरबारको नि बोक्नुहुन्न तपाईँले, 17,000को नि झोला बोक्नुहुन्न तपाईँले।
खोइ त खोइ त खोइ त, तिम्रो या दुई तिहाईको सरकार चाहिँ खोलिदेऊ न, कहाँ छ कि सेरा दरबार?
एउटा मास्टर साहबलाई तपाईँको हातमा
न्याय कुरा गर्ने यहाँ सेरा दरबार भन्छौ, त्यहाँ
सेरा दरबार
बाँधेर तपाईँ
पनि तिम्रै बाउको केरा छ। क्यान्टोनमेन्ट भनेको 16 वर्ष भयो, त्यहाँ पनि तिम्रै बाउको छ।
यति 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 ओम्नी भन्दै गर्दाखेरि चाहिँ यो त्यही दलको चाहिँ झोले थियो क्या यो त्यति
खोलिदेऊ न यहाँ, दुई तिहाई चाहिँ खोलिदेऊ न, दुई तिहाई छ होइन, खोलिदेऊ न यार, छ त दल
ए स्वारीजी,
बेला नेकपा भन्ने
छैन,
तिनीहरूले जति
दल
केही भएको खोल्नु।
सुन्नु,
भएको थियो होइन।
जता हेऱ्यो काङ्ग्रेस,
यो
तिनीहरूले जति सुन्नु न, तिनीहरूले
यता हेऱ्यो एमाले,
मान्छे
जति फुर्ती लाए नि
उता हेऱ्यो
खोल्ने खोल्ने भन्ने
स्वारीजी,
काङ्ग्रेस, जता काण्डै काण्ड गयो तपाईँको,
बित्तिकै अस्ति मिले भने
स्वारीजी तिनीहरूले जति फुर्ती लाए नि
जतासुकै हेर्नुहोस् क्या, होइन र?
यो मान्छे बनाएको छैन कि
तिनीहरू पछि आउने भने सुन्नु
त्यसैले मैले भनेको
यो
न, यो माओवादीहरूले जति फुर्ती लाए नि पछि माओवादी आउने भने शेरबहादुर देउवाको टाङ मुन्ने होला।
यो तपाईँको काङ्ग्रेसको हनुमानहरूलाई मान्छे बनाउनको निम्ति अब त्यो अरूले सक्दैन, काङ्ग्रेसको हनुमानहरूलाई मान्छे बनाउन अरूले सक्दैन, हामी सक्छौँ, त्यो हामी विस्तार गर्छौँ।
यिनीहरू खेमजी, म तपाईँलाई एउटा कुरा भन्छु, यिनीहरू जति जति उफ्रे पनि कराए पनि नेकपा माओ
हनुमान हो क्या, थाहै छैन उनीहरूलाई। राजनीति किन गर्ने भन्दाखेरि भ्रष्टाचार गर्ने भन्छ क्या यिनीहरूले, मान्छे बेचेको सही गरे भन्छ यिनीहरूले।
ठिक छ, एकछिन वेट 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 वेट,
या सर, सर यिनीहरूले भन्छ क्या मान्छे बेचेको सही गरे भनिदिन्छ त यिनीहरूले। अनि हामीले यिनीहरूलाई ए ठिक गरे, यिनीहरू ठिक गरे भन्दैन भने
मान्छे कसले बेचेको भनेको?
एउटा एउटा बोलाउन न साथी, एउटा एउटा बोलाउँ न, यो भएन क्या, एउटा एउटा बोलाउँ न, ल एउटा एउटा पालै पालो बोलाउँ न, ल आफ्नो।
मान्छे बेच्ने त तपाईँको माओवादीको पनि हो त, काङ्ग्रेसले मात्र थोडी बेचेको।
माओवादीले त्यही त यहाँ सुन्नुहोस् न, माओवादीले कुन चाहिँ काण्ड कहाँनिर ठ्याक्क भयो प्रमाणसहित भनिदिने मङ्गलसिंह पल्लाहरू जवाब दिन तयार छ
Okay wait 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 wait
होइन? तयार छ नि यार।
wait है,
देशको निम्ति मर्न हिँडेको मान्छेहरू जब के हो र, त्यो जेल पनि जाउँला यार, जाउँला नि यार।
अब
नेचर भयो भने कि अरूलाई बोल्नै दिनुहुन्न, नेचर कसरी सुधार्ने होला
यसो गरौँ,
तिमी एक्लै बोल्छौ त नि, तिमी एक्लै बोलेर बस्छौ त नि।
यिनीहरूको खेम सर?
एक एकजना बोलौँ, एक एकजना बोलौँ। अब हाम्रो के अरे मङ्गलजी, तपाईँ पनि एकैछिन धैर्यता गर्नुहोस् है, सुन्ने धैर्यता राख्नुहोस् होइन। हाम्रो यतापट्टि डिकजी के के भन्नुहुन्छ छोटोमा, अनि रोयल हेटौडाजीले एकछिन बोल्नुभयो। विषमजी केही छ तपाईँको? ल भनिहाल्नु त। सिङ्गल सिङ्गल बोल्दा अलि मजा आउँछ कि फेरि यो, किनभने एकदम हल्लागोल भयो भन्ने भयो तलबाट साथीहरू।
हजुर, पाले समेत बोलौँ होइन, सबैजना मिलेर जाउँ। अब हामीले यहाँ झगडा गरेर उता सत्तामा त्यस्तो भइरहेछ, तपाईँहरू सबैलाई थाहै छ। अब हामीले त्यस्तो गर्नु हुँदैन, यता सबभन्दा मिल्नुपर्छ। अब हामीले यसरी लडाइँ गर्दै गयो भने चाहिँ देशलाई झन् कसरी असर पर्छ भन्ने कुरा यो ख्याल गरेर बोल्नुपर्छ। बोल्दा पनि सबैजनाले अब हामी नै यहाँ अदालत अनि त्यसपछि आफै न्याय यहाँ हुनु हुँदैन, यो कानुनी रूपमा कुरा छुट्टै छ। सबैले पाले समेत यसरी बोल्दा राम्रो होला मेरो विचारमा।
ओके, ल ल ल, ठिक छ ठिक छ। अनि ल रोयलजीको के रे भनाइ खास?
कस्तो कुरा छ भने मङ्गलजी नबोल्नुहोस् है, तपाईँ बेलामा तपाईँ बोल्दाखेरि म चुप लाग्छु है।
एकैछिन मङ्गलजी, एकैछिन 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 सुन्नुहोस्, अनि मङ्गलजीलाई पुरै
म पनि एउटा युवा भएको कारणले खेमजी तपाईँको म निरन्तर बोल्दै आइरहेको छु। म राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले कहिले पनि नराम्रो भनेको छैन। किन नराम्रो भन्दाखेरि अदालतले तपाईँको रवि लामिछाने यो ठग भनेर पुष्टि गरेको छैन। पुष्टि नभन्जेलसम्म म कहिले बोल्दा नि बोल्दिनँ, म विरोध पनि गर्दिनँ कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको। अनि अर्को कुरा, म युवा भएको कारणले म खेमजी अथवा मङ्गलजी अथवा स्वारीजी जो आयो नि म युवालाई मोटिभेट गर्छु, युवालाई भोट हाल्ने मान्छे हो हेर्नु। अनि अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि नेपालको राजनीतिमा मैले मङ्गलजीलाई आक्षेप लाउने, मङ्गलजीले मलाई आक्षेप लाउने भन्दा नि लास्टमा शेरबहादुर र प्रचण्ड मिले भने पछि चुनाव एउटै लड्नु पर्यो भने हामीले पनि हँसिया हतौडामा भोट हाल्नुपर्छ, मङ्गलजीले रुखमा भोट हाल्नुपर्छ। यो विगतमा भएको पहिला भएको कुरा नि हो, पछि पनि हुने कुरा त्यही हो है।
यो चाहिँ यहाँ सुन्नुहोस्, होइन होइन, त्यो यहाँ सुन्नुहोस्, होइन,
ल ल उहाँलाई बोल्नु दिनुहोस्, म बोल्दिनँ। ल उहाँलाई।
आएको
भोलि यहाँ सुन्नुहोस् है, भोलि के भोलि एकछिन है, म तपाईँको 2 मिनट बोल्छु।
अरू म्युट बसौँ है, अरू म्युट बसौँ, एक एकजना बोल्दाखेरि म्युट बसौँ है साथीहरू सबै।
भोलि काङ्ग्रेस र एमाले मिल्ला, काङ्ग्रेस र माओवादी मिल्ला, माओवादी र घन्टी मिल्ला, भोलि कुरा भोलि भयो। तर अहिले तत्काल तिम्रा नेताहरूले सरकारी कर्मचारीले सिधै भनिदियो कि अख्तियारमा गएर बयान दियो, अहिले यो देशको गृहमन्त्री रमेश लेखकलाई मैले
टार्गेट बाँकी छ है दिपक सर,
अनि अनि
मान्छेलाई भिजिट भिसा बनाएर
साथीहरू कुरा गरौँ ल एउटा।
अनि मैले एउटा क्वेसन सोधेँ तपाईँ मङ्गलजी,
भिजिट भिसाको नाममा एकछिन एकछिन मैले एकछिन सिधाउँदैछु, भिजिट भिसाको नाममा तपाईँको चाहिँ एक दिन एकजना बराबर 50,000देखि 3 लाख रुपियाँ पैसा लिन्छु र मैले एक दिनमा 50 लाख चाहिँ यो देशको गृहमन्त्री रमेश लेखकलाई बुझाउँछु भनेर प्रमाणसहित भनिदियो। हामीले भनेको त त्यो हो, त्यो किन गरेको, मान्छे किन बेचेको भन भनेको मैले। सामान्य प्रश्न यार।
ल ए खेम सर नमस्ते, खेम सर नमस्ते है।
ए मङ्गलजी, उहाँले गल्ती गरेको छ भने सधैँ यो नेपाली काङ्ग्रेस र एमाले गठबन्धन हुँदैन, प्रचण्डजी नै आउनुहुन्छ नि त, पछि छानबिन हुन्छ नि त त्यसो कुरा।
नमस्ते खेम सर।
अहिले ल गठबन्धन गर्ने प्रतिशोध छ, उहाँलाई बचाउ।
अब गल्ती गरेको छ भने,
सुन्नु होइन, गल्ती गरेको छ भने म त फेरि गल्ती गरे चाहिँ भन्दिनँ, किन भन्दाखेरि पुष्टि भएको छैन, पछि होला।
नमस्ते खेम सर, नमस्ते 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 खेम सर।
अनि अर्को कुरा खेमजी, उहाँले भन्नुभयो नेपाली काङ्ग्रेसलाई देखिसहनुहुन्न। प्रचण्डजी निरन्तर आजको बेलुका खाना नास्तामै तपाईँको शेरबहादुर देउवालाई ल आऊ आऊ भनेर भेट्न जाने कारण के?
त्यो होइन क्या, त्यो होइन।
सत्ताको लागि होइन?
त तपाईँ यार प्रचण्डले के गर्यो सेवादी त्यो छोडिदिनुहोस् क्या, उनीहरूको व्यक्तिगत स्वतन्त्र।
होइन, हो कि भन्नु न खेमजी, बिहानै बेलुका लन्च डिनर ब्रेकफास्टमा तपाईँको प्रचण्डजी तपाईँको शेरबहादुर देउवालाई भेट्न जानु कारण के हो भन्नु त मलाई?
मङ्गलसिंह प्रजाले काङ्ग्रेसले गरेको या त माओवादीले गरेको या त घन्टीले गरेको या त एमाले गरेको हरेक काण्डहरू मङ्गलसिंह प्रजाले पर्दाफास गर्छ। किनकि म नेपाललाई माया गर्ने युवा हुँ, मलाई नेपालको माया छ, नेपाल बनोस् भन्ने हुलमुली छ, मैले त्यो भन्ने हो।
सत्ताको लागि होइन, तपाईँ मात्र होइन कि हामी पनि नेपालमै जन्म्या हो, नेपालै नागरिक हो, हामी पनि माया गर्छौँ कि नेपाललाई।
अनि अर्को विषय सुन्नुहोस्, होइन अर्को विषय सुन्नुहोस्, अर्को विषय तपाईँको
मङ्गलजी, तपाईँलाई म यति कुरा चाहिँ सम्मान गर्छु,
म चाहिँ
यहाँ सुन्नुहोस् है,
तपाईँ एउटा
एउटा क्वेसन सोधेर मात्रै
यहाँ
युद्धको एउटा
तल
सुन्नुहोस् है,
युद्धमा होमिएको मान्छे हो।
झर्छु है। म एउटा मात्रै क्वेसन सोधेर तल झर्छु है साथीहरू।
तपाईँको छ नि, तपाईँको नेपाली काङ्ग्रेसको सहसभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्न तयार छ, तर अहिलेको एमालेसँग गठबन्धन तोड्ने बित्तिकै, अहिलेको एमालेसँग गठबन्धन फोड्ने बित्तिकै आर्जु राणा र शेरबहादुर देउवाको छोराको फाइल तपाईँको हिल्टन होटलदेखि लिएर भुटानी शरणार्थी फाइल एकदम तम तयार पारिरहेको छ।
सर, म एउटा क्वेसन सोधेर तल झरिहाल्छु सर, मलाई बोल्न दिनु है एकछिन।
त मसँग छुटेर गइस् भने त्यसको भोलिपल्ट त्यसको 5 मिनटमा तेरो श्रीमती तेरो छोरा जेल जान्छ भनेर केपी ओलीले ठाडो थ्रेट दिइरहेको छ मित्र।
म एक मिनट बोलेँ है, एक मिनट बोलेँ है म।
थाहा छ कि छैन तपाईँलाई? तपाईँलाई थाहै छैन, थाहै छैन, सिद्धो काङ्ग्रेसको अब तपाईँको शेरबहादुर देउवा उसले पछि
ओके
मङ्गलसिंह प्रजा, राजा एकैछिन म बोलेँ है।
जिन्दगी प्रधानमन्त्री बन्दैन अब। ल ल ल,
मङ्गलसिंह प्रजालाई मैले प्रश्न सोधेँ एउटा है, म पनि तपाईँको फ्यान हो, म स्वतन्त्र युवा हो होइन। अजय सिंह तपाईँले इन्टरभ्यू दिँदाखेरि म पनि ती थिएँ, म तपाईँको फ्यान हो, सबै कुरा मैले तपाईँ इन्टरभ्यू हेरिरहेको छु। तपाईँलाई मैले के सोध्न मन लाग्यो भन्दाखेरि जुन प्रचण्डजीले आमसभामा गएर 17,000को जिम्मा म लाग्दैन, 5,000को जिम्मा लाग्छु भन्नुभएको थियो नि, त्यो चाहिँ मलाई यसो मजासँग बुझाइदिनु न, मैले बुझ्न नसकेको कि तपाईँले मलाई बुझाउन नसकेको के हो, यसो भनिदिउँ न है त्यसको है।
सामान्य विषय त बुझ्नुहुन्न भने के प्रश्न गर्नुहुन्छ तपाईँहरू यार? 10 वर्षको जनयुद्धमा यहाँ सुन्नुहोस्, अब होइन यहाँ सुन्नुहोस्, अब म तपाईँलाई दिइहाल्छु उत्तर, तपाईँलाई म दिइहाल्छु उत्तर।
सामान्य तपाईँको 5,000 मान्छे मारेको सामान्य कुरा हो, 5,000 मान्छे सामान्य कुरा राजा।
10 वर्षको यो देशमा उत्तर दिँदैछु के भयो? 10 वर्षको महान जनयुद्ध यो नेपालको इतिहासको पहिलो सबैभन्दा ठुलो क्रान्ति हो, जसमा नेपाली जनताको सबै जनताले मान्छे भएर जिउनै पाउनुपर्छ, कसै पनि दास र रैती होइन भएर लड्ने आँट गरे प्रचण्डले। त्यसमा हामीहरू लड्न तयार भयौँ र त्यसमा राज्य पक्ष विद्रोही पक्षबाट कैयौँ ठाउँमा तपाईँको चाहिँ अब ठुलो ठुलो घटना घटेर हो तपाईँको धानहरू मकैहरू अन्न पिस्दाखेरि केही ठाउँमा तपाईँको चाहिँ घुनहरू पनि पिसेको कुरा सत्य हो, हामी त्यो स्वीकार गर्छौँ।
दीपकजी माथि आउनु न तपाईँ।
तर त्यही क्रान्तिलाई तपाईँको चाहिँ पटक पटक, त्यही क्रान्तिलाई पटक पटक तपाईँको 17,000को हत्यारा हो प्रचण्ड भनिसके पछाडि प्रचण्डले एउटा कार्यक्रममा 17,000 होइन,
दीपक सापकोटा मेरो प्रिय मित्र तल हुनुहुन्छ।
क्रान्ति होइन कि हिंसा भनेको छ कि राज्यले हिंसा भनिसक्यो, त्यसलाई कहाँ क्रान्ति क्रान्ति भन्नुहुन्छ?
हाम्रो तर्फबाट 5,000को जिम्मा लिन तयार छु। हेलो, यो रोयल हेटौँडा यो मान्छे
हिंसा र क्रान्तिमा
कान्छा
कालो पार्टी
फरक हो कि
एउटा टार्गेट मिट गरौँ त कान्छा, डबल ट्याप गरौँ साथीहरू सबैले।
पनि कालो। उत्तर दिइरहेको छु म प्रश्नहरू यार, उत्तर त दिनु पाउनु पऱ्यो नि।
होइन होइन, मङ्गलसिंह विजय नबोलाउँ न कोही, मङ्गलसिंहले विजय नबोलाउँ न।
अनि त्यसपछि तपाईँको पटक पटक तपाईँको चाहिँ विभिन्न किसिमको यो देशलाई भलो नचाहने कुतत्व कुपात्रहरूले यो तपाईँको प्रचण्डले 17,000 हत्या गर्यो, माओवादी गर्यो भनेपछि प्रचण्डले एउटा कार्यक्रममा 17,000मा 5,000 माओवादी तर्फबाट मऱ्यो होला, त्यसको जिम्मेवारी म लिन्छु। तर त्यो 12,000 13,000 त्यतिखेरको सरकार काङ्ग्रेस एमाले राजा लिनुपर्छ भनिदिएको यति पनि थाहा छैन, अनि खालि उल्टो पाल्टो प्रश्न गरिरहेको छ।
ए धन्यवाद धन्यवाद, त्यसो धन्यवाद।
बुझ्नु पऱ्यो नि सर, त्यो लिन्छौँ त हामी।
ओके ओके ल
त्यो मात्रै होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नयाँ संविधान, जनताले पाएको अधिकार, त्यो सबै माओवादी त्यसको सबै अपनत्व लिन तयार छ। हामीले गर्दा त आएको हो, न त सम्भव थिएन त।
ओके ल अब हाम्रो
पृथ्वी पुरै डल्लो बनाइ नि मङ्गल सिंहले र माओवादीले गर्दा हो, सबैले स्वीकार गरिदिनु।
ए यो फेरि यो कालो काङ्ग्रेस फेरि उल्टो भनेको
सर मलाई नि एउटा क्वेसन गर्न मन लागेको थियो मङ्गलजीलाई, मिल्छ?
हजुर हजुर मिल्छ, हजुर मजाले मिल्छ नि, किन त होइन भने म भागेर होइन मिल्छ नि।
सर नमस्कार। म चाहिँ हजुरसँग के भन्न खोजेको भने 2052-53 सालदेखिको माओवादी लड्दा लड्दा अहिले बेपत्ता हुने मान्छेहरूको चाहिँ के छ त अस्तित्व भन्नुहुन्छ भने पार्टी कार्यालयको माथि एउटा फोटो छ, त्यहाँ कहिलेकाहीँ झिँगाले आएर हग्छ, माकुराले जालो लाउँछ होइन। अहिलेसम्म सडक आन्दोलन गरेर सत्ता कब्जा गर्छु भन्ने माओवादीको अहिले कहाँ छ फेद टुप्पो भन्नुहोस् त सर एकचोटि।
ओके ठिक छ। सबैभन्दा पहिला तपाईँले बेपत्ता परिवार भन्नुभयो त तपाईँ पनि सायद त्यही अब बेपत्तामा केहीमा पर्नु हुन पनि सक्छ। सबैभन्दा पहिला बेपत्ता योद्धाहरूलाई अहिले त्यही तपाईँको पार्टी कार्यालय या त विभिन्न तालिकाहरूमा आएर त्यो छ, तर त्यो तपाईँको चाहिँ अब के अरे राखेको किन भन्दाखेरि अब त्यो मान्छे त बेपत्ता भयो, मृत्यु भयो होइन, बेपत्ता भनेको मृत्यु हो क्या। अहिलेसम्म तपाईँको शान्ति प्रक्रियामा आएको होइन, यत्रो वर्ष भइसक्यो, 18 वर्ष, त्यो त मृत्यु हो नि त होइन। हो, त्यसैले उहाँलाई हामी शहीद भनेको छौँ एक। र अर्को विषय, जति त्यो शहीदहरूलाई, त्यो तपाईँको लडाकुहरूलाई, घाइतेहरूलाई विभिन्न किसिमको अहिले पनि।